यस्तो ठाउँमा चाहिँ एउटा हर्क साम्पाङको टिम श्रमदाताहरू र श्रमदान गर्नु आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ खुसीको सीमा नरहेको भन्ने जानकारी पनि पाएको छौँ हामीले।
कामको तयारीका लागि यहाँ चाहिँ हाम्रो टिमहरूले यसरी छलफल गरिरहनु भएको छ। तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र आज शिलान्यास कसरी गर्ने, कार्यक्रम कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल चलिरहेको छ।
होइन, त्यसको लागि तयार गर्नु पर्यो है। अनि त्यसपछि हामी अब अनि बल्ल उता त्यो समितिहरूले अहिले समितिले उठाएर पर हामीले भेला लिनु पठाउनुपर्छ।
हाम्रो सरोज सर हुनुहुन्छ यहाँ एडमिन चिफ। सरोज सर, लु आजको विशेष अब 24 गते हो होइन?
हजुर,
आजको बारेमा हामीले के के गर्नेवाला छौँ त्यो बारेमा थोरै जानकारी दिनुहोस् न।
आज चाहिँ हामी 24 गते जहाँ हर्क साम्पाङले शिलान्यास गर्ने भन्ने हाम्रो श्रम पिताले बोलिसक्नु भएको थियो, त्यो कारणले आज शिलान्यास गर्नको लागि जो झोलुङ्गे पुल बनाउनको लागि उद्घाटनको लागि हामी तयार गर्दैछौँ। तयार गरिसकेपछि लगभग लगभग हाम्रो अध्यक्षज्यू पनि 2-3 बजेसम्ममा यहाँ आइसक्नुहुन्छ, धेरै भयो 2 बजे, 2-3 बजेसम्ममा आइसक्नुहुन्छ। अनि यहाँ चाहिँ सौका समाजको लागि चाहिँ त्यो माथि जुन झोलुङ्गे दुम्लिङ खोलामा जुन बन्दैछ झोलुङ्गे पुल, त्यहाँ चाहिँ तपाईँको सौका समाजले धामी बसेर खोला पुज्ने, अनि त्यहाँ चाहिँ एउटा देउता छ अरे, ताकि त्यो देउता पुजेन भने चाहिँ पानी ठाडो यस्तो बग्ने उठ्ने, तर त्यो पूजा गरेपछि चाहिँ पानी फेरि तलबाट बग्ने भन्ने एउटा यहाँको भनाइ छ, विश्वास छ।
विश्वास।
अनि त्यो हरेक साल पूजा गरिँदो रहेछ। अनि त्यो पूजा गरिसकेपछि यो खोलामा क्षति नहुने, अनि यही खोलामा दुम्लिङ खोलामै यहाँको जुन 14 किलो वाटको चाहिँ पावर हाउस पनि छ। यो ताकि श्रमदानले नै बनेको यो लाइन हो, तपाईँ हामीले आज युज गरिरहेको लाइन चाहिँ त्यो लाइनमा पनि त्यसरी पूजा गरिसकेपछि अहिलेसम्म भत्किएको छैन। पहिले चाहिँ धेरैचोटि भत्कियो, अनि एउटा बच्चा त्यहीँबाट तुइङबाट खसेर बित्यो। त्यसपछि चाहिँ तपाईँको हामीले यो पुज्नुपर्छ भन्ने एउटा त्यहाँ धामीले बताइसकेपछि त्यो खोला पुज्नु सुरु गरिसकेपछि यहाँ कोही पनि तुइङबाट नखसेको, अनि त्यो लाइन पावर हाउसमा पनि कोही नबितेको, पावर हाउस राख्दाखेरि पनि एउटा महिला रुख सानो एउटा रुखबाट लडेर मरेको बितेको रहेछ। त्यो कारणले यो खोलामा पिट्छ भन्ने कुरा जानकारी गरिसकेपछि त्यो सौका समाजले त्यहाँ देउता निकालेर पुज्नु सुरु गरेपछि त्यो खोलाको पानीको भाव चाहिँ ठाडो नजाने अरे के, तेर्सो भएको तेर्सो जान थालिसकेपछि चाहिँ हामीले पुज्नुपर्छ भन्ने एउटा उहाँहरूको भनाइ छ, अन्त एउटा विश्वास छ। त्यो विश्वासलाई साथमै हामीले पनि राखेर आज पनि त्यहाँ चाहिँ धामीहरूले पुज्छ। पुजिसकिसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ जुन हाम्रो बस्ने स्थानदेखि चाहिँ सिधा माथि गएर शिलान्यास गर्छौँ। शिलान्यास गरिसकेपछि चाहिँ फेरि बेलुका शिलान्यास सकिने बित्तिकै चाहिँ हामी यहाँ तपाईँको सानो कार्यक्रम जुन हाम्रो माननीय हर्क साम्पाङज्यू पार्टी अध्यक्षज्यू पनि हुनुहुन्छ र श्रम पिता पनि भनिन्छ, उहाँलाई चाहिँ दुई शब्द राख्नको लागि। र यहाँ चाहिँ तपाईँको यसपालि आज अत्यधिक खुसी छौँ, गाउँपालिका अध्यक्ष पनि आउनुहुँदैछ, वडा अध्यक्ष अस्तिको दिनदेखि नै हामीसँग खटिराख्नु भएको छ, सम्पर्कमा रहिराख्नु भएको थियो, खटी पनि राख्नु भएको छ अहिले पनि, हिजो पनि खट्नुभयो र आज पनि आउनुहुँदैछ खट्नलाई। यहाँको टेन्टहरू बनाउनलाई, बस्ने व्यवस्थाहरूको लागि र विभिन्न कामको लागि उहाँहरूले सहयोग गरिराख्नु भएको छ र आजको दिन पनि उहाँले सहयोग गर्छु र आउने दिनहरूमा पनि श्रममा पनि म खट्नेछु भनेर उहाँहरूको भनाइ छ। त्यो कारणले गर्दाखेरि सोचे भन्दा पनि बाटोको विकट र बाटोको त्यो हिँड्नलाई अप्ठ्यारो परे पनि यहाँ आइसकेपछि त्यो चाहिँ अप्ठ्यारोलाई चाहिँ हामी भुलिँदैछ क्या। त्यति कारणले गर्दाखेरि अत्याधिक हामी खुसी छौँ, सोचे भन्दा नै खुसी छौँ। यसको लागि चाहिँ विभिन्न काम गर्ने विभागहरू छुट्टिएको छ, त्यो सबै विभागमा यहाँको लोकल होइन आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले हामीलाई हेल्प गरिराख्नु भएको छ, खुसी छौँ।
दार्चुलाको पनि यो दुम्लिङ होइन, जहाँ सौका समुदायहरू बस्नु हुँदो रहेछ, यो कस्तो लाग्यो यहाँको वातावरण, यहाँको समाज, यहाँको मानिसहरू, यो रहनसहन कस्तो लाग्यो तपाईँलाई?
हो। अब मानिसहरू एकदमै हेल्पदार सहयोगदार हुनुहुन्छ, त्यसमा त अब हामीले सोचे भन्दा नि राम्रो भएको छ। तर दार्चुलामा चाहिँ यस्तो रहेछ, दार्चुलाको नै ब्यास गाउँपालिकाको दार्चुला चाहिँ हामीले धेरैले सुनेको छौँ, तर दार्चुलाको ब्यास गाउँपालिका सुनिएको थिएन। त्यसमाथि पनि ब्यास गाउँपालिकाको पनि यो तपाईँको दुम्लिङ गाउँ, माथिल्लो दुम्लिङ तल्लो दुम्लिङ भन्ने सुनिएको थिएन।
दुम्लिङ।
त्यसले गर्दाखेरि माथिल्लो दुम्लिङ तल्लो दुम्लिङको बसाइहरूलाई चाहिँ यति सुन्दर छ होइन, राम्रो छ। तर यहाँको जनताको आम जनताको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने त्यो दार्चुला सदरमुकामको नेता पनि यो ठाउँमा नआएको ठाउँ हो। यस्तो ठाउँमा चाहिँ एउटा हर्क साम्पाङको टिम श्रमदाताहरू र श्रमदान गर्नु आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ खुसीको सीमा नरहेको भन्ने जानकारी पनि पाएको छौँ हामीले।
यो आजको रातको बसाइ एकदमै चिसो लाग्यो क्या हामीलाई, होइन?
हो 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 हो।
चिसो महसुस भयो। अब आउनुहुने श्रमदाताहरूको लागि बस्ने व्यवस्थाको कस्तो चाहिँ गर्नुभएको छ, कसरी म्यानेज गर्ने हो?
अब यहाँको लागि त तपाईँ हामीले कल्पनै नगरौँ। आज हिजो पानीले गर्दाखेरि हिउँ हामीसँग नजिकै आइसकेको छ र आज पनि फेरि पानी छ, जुन अघि नै समाचारले बताइसकेको छ, आज पनि पानी छ अरे।
हजुर।
त्यो कारणले आज नै पानी पऱ्यो भने जहाँसम्म हामी बसेको ठाउँमा पनि पानी आउने सम्भावना, हिउँ आउने सम्भावना देखिएको छ।
हिउँ।
तर तपाईँको पानी आएन भने चाहिँ हिउँ अलिक माथि जाँदो रहेछ। पानी पर्ने बित्तिकै हाम्रो नजिक नजिक आइपुगिसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू श्रमदाताहरू जुन ठाउँ जस्तो ठाउँबाट आउनुहुन्छ सकेसम्म ओढ्ने ओछ्याउने लिएर आउनुहोस्। यहाँ दिनु भएको छ, फेरि यहाँ नदिएर ल्याउनु भन्नुभएको चाहिँ होइन। यहाँ फेरि दुम्लिङवासीहरूले हामीले दिएन जस्तो भन्ने चाहिँ होइन। दुम्लिङवासीले इनफ दिनुभएको छ आजसम्म। तर जति पनि लाग्छ तपाईँहरूले पनि न्यानो कपडा होइन, ज्याकेटहरू, त्यसपछि तपाईँको ब्ल्याङ्केटहरू, तपाईँहरूलाई जुन तातो महसुस हुनेछ त्यो तातो चिजहरू ल्याउनु भए चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब म आफै एडमिन भएको कारणले गर्दाखेरि मिलाउने प्रयास एकदमै गरि नै रहेको छु। तर पनि तपाईँको आफ्नै घरबाट बोकेर आउँदा चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने मेरो सोच हो। तपाईँहरू बाटोमा आउनुहुँदैछ भने बाटोमा किनेर ल्याउनुहोस्, ताकि यहाँ चिसोको लागि चाहिँ एकदमै भनौँ न अब हामीसँग हिउँ र हाम्रो सम्बन्ध लगभग लगभग जोडिन आँटिसकेको जस्तो नजिकै भइसकेको कारणले गर्दाखेरि चिसो चाहिँ एकदमै बढी छ।
हो, त्यही त।
र त्यसमा पनि अब तपाईँको हामीले टेन्टहरूमा पनि हामीले बस्ने व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि त्यो टेन्टमा बस्दा अझ झन् धेरै नै तपाईँको चिसो हुनसक्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म तातो कपडा चाहिँ ल्याइदिए राम्रो हुन्छ कि भन्ने।
हो, त्यो टेन्टभित्र पनि त्यो भुइँबाट चिसो आउन रोक्नको लागि के प्रबन्ध छ यहाँ? अघि तपाईँले अनौपचारिक कुराकानी भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँको टेन्टभित्र बस्दा चाहिँ के व्यवस्था हुँदो रहेछ भन्छ भने यहाँको सौका समाजहरू चाहिँ यार्सा गुम्बा टिप्नु जाँदाखेरि चाहिँ टेन्ट र पराल बोक्ने सिस्टम हुँदो रहेछ र त्यो मुनि पराल मुनि पनि घाँस राख्ने सिस्टम हुँदो रहेछ। त्यो घाँस चाहिँ तत्तिन्छ अरे यहाँको भनाइअनुसारले। अनि त्यो घाँसमाथि पराल राखेपछि त्यो पराल र घाँसको सम्बन्ध भएपछि तात्तिँदो रहेछ। त्यो तातिसकेपछि त्यो माथि पराल प्लास्टिक राखेर त्यसमाथि चाहिँ म्याट राखेर चाहिँ हामीले ओछ्याउने ओछ्याएर सुत्दाखेरि चाहिँ एकदमै तातो महसुस हुने।
ओ।
अनि त्यो कारणले गर्दाखेरि त्यो एउटा नयाँ प्रविधि मैले पनि थाहा पाएँ। यहाँ पनि हामीले टेन्ट बनाइराखेको छौँ। त्यो टेन्टभित्र पनि हामी त्यसरी नै बनाउने भन्ने आज छ। त्यो चाहिँ पराल राखेर त्यही माथि चाहिँ हाम्रो म्याटहरू राखेर प्लास्टिकहरू राखेर अनि हाम्रो सुत्ने बेडहरू के हुन्छ राखेर सुत्ने कि भन्ने हाम्रो योजना भइरहेको छ।
हजुर। त्यो चाहिँ हाम्रो उहिले गाउँघरतिर पनि त्यसरी नै होइन, जस्तो ठुल्ठुलो बिहेहरू हुँदाखेरि परालमा सुतेको त मैले पनि अनुभव गरेको छु क्या त्यस्तो।
हो हो हो। होइन, मैले नि अनुभव त्यो परालभित्र घुसेर सानो पुवाल बनाएर त्यहीभित्र ओढ्ने पनि त्यही, ओछ्याउने पनि त्यही गरेर बसेको पनि छौँ।
हो। हो। हो।
त्यो कारणले त्यो पनि मलाई हिजो सम्झना आयो।
हजुर, एकदमै होइन।
हो
र अब यो विशेष गरी यो गाउँका युवाहरू होइन,
हो
बेला बेला भन्नुहुन्छ नि त्यो हामीलाई रोजगारीको चाहिँ एकदमै खाँचो छ, सरकारले हेरिदिए हुन्थ्यो भन्नुहुन्छ है।
हो हो।
तपाईँले यहाँ युवाहरूको बारेमा कुराकानी गर्दाखेरि के पाउनुभयो क्या युवाहरू?
अब यहाँको अधिकांश युवाहरू चाहिँ बेरोजगारी हो। केही सक्न सक्ने मान्छेहरू विदेश जानुभएको छ देखिएको छ, नत्र भने अधिकांश यहाँको मान्छेहरू चाहिँ वर्ष दिनैभरि बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। अनि कहिले वैशाख आउँछ उहाँहरूको मनमा चाहिँ एउटा उत्साह एउटा रहन्छ अरे, कहिले वैशाख आउँछ अनि यार्सा गुम्बा टिप्नु जानु। अनि यार्सा गुम्बा पनि 1500-800 मात्रै पिस टिपिन्छ अरे। त्यो भनेको लगभग 200 देखि 250 ग्राम मात्रै हुँदो रहेछ होइन। अनि त्यो टिपेर लिएर फेरि आफ्नो घर चाहिँ आफूले चलाउनु पर्ने, घर धान्नु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको हरेक वर्षको मनमा चाहिँ असार साउन कटिसकेपछि फेरि वैशाख आइदिए हुन्थ्यो र त्यो वैशाख आइसकेपछि चाहिँ यार्सा गुम्बा टिप्न जानु पाइन्थ्यो, टिपेर लिएर पैसाको एउटा साधारण घर धान्नलाई सहज हुन्थ्यो भन्ने कुराहरू उहाँको जानकारी हुन्थ्यो, मनमा उत्साह भइराख्दो रहेछ। अनि वैशाख आएपछि यहाँ चाहिँ एक प्रकारको खुसियाली नै मनाइँदो रहेछ। जुन यार्सा गुम्बा टिप्नु जाने बेलामा चाहिँ यही दुम्लिङ खोलाको छेउमा पूजा गरिँदो रहेछ। त्यो यार्सा गुम्बा टिप्नु जाने बेलामा त्यही खोलाको त्यही खोलामा पूजा, जुन हामीले झोलुङ्गे पुल बनाउँदैछौँ त्यही खोलामा उहाँहरूले पूजा गरेर अनि यहाँको ठुलो साधारण भोज भनौँ न, हामीले देख्दाखेरि सामान्य देख, तर उहाँहरूको लागि एकदमै ठुलो ठुलो भोज लगाएर चाहिँ उहाँहरू जाने सिस्टम हुँदो रहेछ। अनि त्यो वैशाख चाहिँ कहिले आउँछ भनेर उहाँहरू हरेक दिन गन्नुहुन्छ अरे।
ओहो।
अब त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो चाहिँ दुमलिङ हो होइन। दुमलिङमा पनि अब दार्चुलाको दुमलिङमा चाहिँ सरकारको नजर एकदम कम परे जस्तो मलाई महसुस भएको छ। र यहाँ पनि हिजो पनि अस्तिको दिन पनि म दुईचोटि आइसकेँ यो ठाउँमा आउँदाखेरि धेरैले भन्नुहुन्छ हामीलाई रोजगार छ भने केही मिलाइदिनुहोस्, काठमाडौँतिर खोजिदिनुहोस्, हामी आएर काम गर्छौँ होइन। महिलाले पनि भनेको छ, पुरुषले पनि भनेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब रोजगारको चाहिँ ठुलो आवश्यकता जस्तो मैले देखेँ यहाँ चाहिँ।
पक्कै पनि। अनि सरोज सर, यो जुन हामीले काठा दुमलिङ खोलामा पुल बनाउँदैछौँ, त्यहाँनिर पानी अहिले चाहिँ कम देखिन्छ।
हजुर, हो हो,
त्यसको एउटा कारण के यो हाइड्रोमा पनि पानी कटाएको कारणले हो नि?
काठ हो हो हो।
कतिले चाहिँ त्यो अस्तिको त्यो भिडियोहरू फोटोहरू देख्दाखेरि त्यो पानी नै छैन त्यहाँ भन्ने खालको कुरा गरिरहेको थियो।
यसो छ, अब तपाईँ यहाँ ठाउँमा आइसकेपछि त्यो विरोध गर्नु त उहाँहरूलाई म विशेष धन्यवादै दिन्छु। विरोध गर्नेहरूलाई केही गर्न सकिँदैन होइन, भेट्न पनि सकिँदैन, देख्न पनि सकिँदैन, त्यही फेसबुकमा विरोध गर्ने मात्रै हो। तर यहाँ यथार्थ आइसकेपछि उहाँले बुझ्नुहुन्छ ताकि यहाँ श्रमदान गरेर, अघि पनि भने श्रमदान गरेर बिजुली चलाइएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो विशेषले गर्दाखेरि यो चाहिँ पानीको कम गर्नु भनेको चाहिँ विशेष गरी चाहिँ त्यो हाइड्रो पावरले गर्दाखेरि हो।
पक्कै पनि होइन। अब हामी फिल्डतर्फ पनि जान्छौँ।
हजुर, अब फिल्डतर्फ लाग्छौँ भन्दा नि यहाँ विभिन्न कामको विभागहरू बाँडिएको छ, त्यो कारणले हामी फिल्डतिर जान्छौँ।
हजुर। हस् सरोजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर हामीसँग मेडिकल विभागका हुनुहुन्छ चिरायु खालिङ सर, नमस्कार हजुर।
नमस्कार।
यो के छ मेडिकलको तयारी, के के कस्ता कस्ता खालका तपाईँहरूले चाहिँ सामानहरू लिएर आउनु भएको छ सर यहाँ?
मेडिकलको बेसिकली यहाँ चाहिँ जो श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई सानोतिनो चोट लाग्यो भने यहाँ फर्स्ट एड दिनको लागि चाहिँ बेसिक फर्स्ट एडको इक्विपमेन्टहरू ल्याएको छ र साधारण प्राथमिक उपचार चाहिँ यहाँ दिइन्छ।
हजुर।
यहाँ चाहिँ हाम्रो हेल्थ पोस्टको कर्मचारीहरू पनि जोडिनुहुन्छ, उहाँहरू पनि हिजो आएर सहकार्य गर्ने भनेर भन्नु पनि सक्नुभएको छ र बेसिक प्राथमिक उपचार चाहिँ यहाँ दिन सकिन्छ।
हजुर। साधारण चोटपटकहरू, साधारण टाउको साउको दुखा होइन, त्यस्तो त्यस्तो होला होइन?
हजुर हजुर, टाउको साउको दुख्यो, साधारण चोटपटक लाग्यो भने पनि हामीले यहीँ ट्रिटमेन्ट गरिन्छ।
यो तपाईँको पछाडि हिमालहरू हिउँ झरिरहेको छ, यहाँ निकै चिसो होला जस्तो छ, यो लेक लाग्ला जस्तो भन्छन् नि,
हजुर, चिसो लेक चाहिँ चिसोले लाग्ने होइन, एल्टिच्युडले लाग्ने हो। सो यो ठाउँ चाहिँ 2000 प्लस माइनस मात्रै एल्टिच्युड भएको कारणले गर्दाखेरि लेक लाग्ने सम्भावना चाहिँ छैन, लेक लाग्ने सम्भावना छैन।
लेक चाहिँ लाग्दैन यहाँ। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ? पहिले आउनु भएको थियो योभन्दा अगाडि हजुर?
यो मेरो फर्स्ट टाइम हो। यहाँ चाहिँ हाम्रो पुल बनाउने हिसाबमा, श्रमदान गर्ने हिसाबमा फर्स्ट टाइम आउने भाग्य मिल्यो। त्यो कारणले गर्दाखेरि यो ठाउँ आउँदाखेरि साह्रै रमणीय हो। तर दार्चुला चाहिँ पक्का विकट, के भन्छ, जियोग्राफिकली विकट पनि रहेछ, तर अनि सरकारले पनि विकट बनाइदिएको रहेछ भन्ने जस्तो लाग्यो।
के देख्नुभयो यहाँको भूगोल विकट भन्नुभयो, तर यहाँ धेरै समस्याहरू चाहिँ के के देख्नुभयो? अलिक सेवा सुविधाहरूको विषयमा के के धेरै समस्याहरू देख्नुभयो हजुरले चाहिँ?
समस्या त मेन कुरो अब बाटोघाटोको अलिक समस्या छ, भए पनि अहिले करेन्टली आइरहेको रहेछ यहाँ तलतिर जुन महाकालीको करिडोर जस्तोमा, तर स्टिल आउनलाई चाहिँ अलिक गाह्रै छ। बिस्तारै यहाँको बाटो सञ्जाल विस्तार भइरहेको रहेछ।
हजुर।
त्यो कारणले गर्दाखेरि यहाँ अलिकति नेपाल सरकारले पनि यो के भन्छ, यो ठाउँलाई चाहिँ अलिकति नहेरेको जस्तो देखियो। अहिलेको जमानामा पनि यहाँ इन्टरनेट सेवा सुविधा छैन। यहाँ आएपछि सम्पूर्ण बाहिरको मिडियासँग जति पनि कनेक्सन छ, कम्युनिकेसन नै छैन रहेछ। त्यो कारणले गर्दाखेरि के इमर्जेन्सी पऱ्यो भने पनि जानलाई गाह्रो रहेछ। अनि जुन हामीले यहाँ झोलुङ्गे पुल बनाइँदैछ, त्यो बनाउँदाखेरि पनि यहाँको स्थानीय धेरै खुसी छन्। जहाँ चाहिँ त्यो झोलुङ्गे पुल भएन भने चाहिँ उहाँहरू धेरै घुमेर धेरै समय लाएर वारिपारी गर्नुपर्ने स्थिति रहेछ, नत्र भने ट्रेनको व्यवस्था रहेछ जुन चाहिँ अलिक जोखिमपूर्ण भएको कारणले गर्दाखेरि यो बनाउँदाखेरि चाहिँ यहाँको स्थानीयहरू चाहिँ धेरै हर्षित देखिन्छ।
हामी यतिखेर इन्टरनेट एआईको जमाना भनिरहँदा यहाँका स्थानीयले हेलो गर्नलाई होइन फोन पनि नलाग्ने अवस्था देखिएको छैन सर यहाँ?
हो, एक्ज्याक्टली अहिले चाहिँ एआईको जमानामा संसार पुगिसक्यो, तर पनि यो यो दुमलिङवासीलाई चाहिँ, दुमलिङ दुईको वासीलाई चाहिँ इन्टरनेट कनेक्टिभिटी नै छैन, कम्युनिकेसनको कुनै बाहिर उसँग छैन। त्यो कारणले गर्दाखेरि पनि यो अलिक विकट भन्न सकिन्छ।
यो राजनैतिक कुरा गर्दा अलिकति राज्यले चाहिँ होइन, यो त सीमा नजिक यहाँ अलिक व्यवस्थापन गरिदिएर नाका होइन भएको हिसाबले पनि अलिक यहाँका चाहिँ जनतालाई यहीँ बस्ने वातावरण मिलाउनु पर्ने होइन र, के लाग्छ हजुरलाई?
मिलाउनु पर्ने हो खास भन्यो भने।
यहाँ त बेरोजगार देखियो नि त धेरै होइन, बेरोजगार एउटा यार्सा गुम्बा टिप्दा अलिकति रहेछ इन्कम हुने, नत्र अरू ठाउँदेखि खासै इन्कम लाभ लिने ठाउँ देखिएन।
अब हो हो
ढुवानी धेरै महँगो तिरेर ल्याउनु पर्ने रहेछ, एउटा प्याकेट च्याउचाउ होइन ल्याउँदा पनि 1 केजी चामल पनि धेरै महँगो पर्न आउँदो रहेछ कि यहाँ आइपुग्दा।
हो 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 त्यही अघि मैले भने बाटोको सञ्जाल नभएको कारण, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नभएको कारणले गर्दाखेरि यहाँको बासिन्दाहरू धेरै ठगिएको छ। यहाँको हाम्रो नेपाली के भन्छ जनताहरू चाहिँ धेरै ठगिएका छन्। यहाँ हुन त अब पोलिटिकल पार्टीहरू पहिला होइन, कङ्ग्रेस, एमाले, माओवादी नभएको होइन, भएकै रहेछ। तर पनि यसपल्ट यहाँ चुनाव पनि बहिष्कार गरियो भन्ने बुझियो। यहाँ चुनाव माग्न पनि, भोट माग्न पनि कोही आएनछ। त्यो कारणले गर्दाखेरि यहाँ पोलिटिकल पहुँच पनि त्यति नभएको जस्तो देखियो।
के छ हजुर, अब अहिले 4-5 दिन भयो है तपाईँ यहाँ आइपुग्नु भएको, हिँडेकोदेखि 2 दिन भयो।
हिँडेको चाहिँ 6 दिन भयो, आइपुगेको चाहिँ 2 दिन मात्रै हुँदैछ।
अब के छ, कहिलेसम्म बस्ने योजना तयारी गर्नुभएको छ हजुरले चाहिँ?
यहाँ अब श्रमदाताहरू आउनुहुन्छ, त्यो कारणले गर्दाखेरि मेरो ठाउँमा जो रिप्लेसमेन्ट आएपछि म चाहिँ 1-2 हप्ता श्रमदान गरेर चाहिँ फर्किने विचार अनि फर्केर फेरि आउने विचार गरेको छु।
ए फेरि पछि पनि आउनुहुन्छ?
हजुर, अरू श्रमदाताहरू लिएर गाइड बनेर चाहिँ यहाँ आएर चाहिँ फेरि श्रमदान गर्ने इच्छा रहेछ।
के भन्नुहुन्छ हाम्रा आम पछि आउनुहुने यहाँको श्रमदाताज्यूहरूलाई चाहिँ के के सल्लाह दिनुहुन्छ?
पछि आउने श्रमदाताहरू चाहिँ यहाँ जो के अरे विकट भए तापनि कनेक्ट भर्खर बाटोहरू राम्रै बनिरहेछ र बाटो अफरोड भए पनि तपाईँको चाहिँ डडेलधुरादेखि, सरी के भन्छ उसदेखि चाहिँ के ठाउँ पो भन्छ दार्चुलादेखि माथि अफरोड भए पनि गाडी चाहिँ बोलेरो मजाले आउँदो रहेछ।
दार्चुला?
अनि यहाँ अलिकति थोरै चाहिँ बाटो भर्खर बन्दै गरेको कारणले गर्दाखेरि एराउन्ड 4 किलोमिटर जस्तो चाहिँ हिँड्नुपर्ने रहेछ। तर हिँड्नको लागि त्यति गाह्रो छैन। यहाँ खच्चड घोडा पनि पाइन्छ आफ्नो भारीहरू उस गर्नको लागि। त्यो कारणले गर्दाखेरि ढुक्क भएर आउनु होला, तर आफ्नो आवश्यक सामग्रीहरू चाहिँ आफै लिएर आउनु होला। जस्तो कि चिसो ठाउँ छ, अब हिजो राति मात्रै माथितिर हिउँ परेछ, त्यो कारणले गर्दाखेरि आज निकै जाडो बढेछ।
अलिक ठाउँ पनि चिसो होइन?
त्यो कारणले जाडोको लागि चाहिँ सामानहरू इनफ।